हेलो नमस्ते झोरले, म राजु मगर। अब म जाँदैछु आज बँदेल काट्न, किनकि दसैँ लागिसक्यो। अस्ति बुङ्गुर काटेको, आज फेरि बँदेल खाने भनेर साथीहरूले बँदेल काट्नको लागि हामी मगर समाजको भवन वालिङ माले बगरमा जाँदैछौँ। किनकि बँदेल हाम्रो चापाकोट नगरपालिका सेखामदेखि ल्याउँदै हुनुहुन्छ, हाम्रो सुब्दार तेजबहादुर थापा मगरले ल्याउँदै हुनुहुन्छ। त्यसका हामी साथीभाइ मिलेर हामी बँदेल काट्न जाँदैछौँ र बँदेल कसरी काटिएको छ भिडियो सब देखाउने छु। हामी साथीभाइहरू कसरी रमाइएका छौँ। दसैँको लागि हामीले बँदेल ल्याएको है, बँदेल बँदेल बँदेल, यो बुङ्गुर होइन बँदेल हो, बँदेल। ल हाम्रो दिपक भाइले चट्ट पोल्दैछन्। यता हाम्रो टुकबहादुर सर, जगत मसरङ्गी यहाँ यसको अपरेसनको लागि सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो क्याप्टेन साहबहरू, ल क्याप्टेन साहबहरू हुनुहुन्छ, क्याप्टेन साहब दुईजना, उता पनि क्याप्टेन साहब, सुब्दार साहबहरू, ओहो साहबै साहब यार। हामी के साहब बँदेल, प्योर बँदेल, यो बुङ्गुर होइन बँदेल,
वनबाट छोपेर ल्याएको।
यो वनबाट छोपेर ल्याएको बँदेल। दसैँ यसरी मनाइन्छ हामीले।
चितवनको जङ्गलबाट छोपेर ल्याएको बँदेल भयो।
हाम्रो हेड कुक, हाम्रो मगर सङ्घको क्यान्टिन है यो। बिहा व्रत बिहा भत्यार गर्दाखेरि यहाँ पकाइन्छ हामीले। वालिङ खेल मैदानमा मगर सङ्घको भवनमा रहेको यसभित्र हामीले खानाहरू पकाइन्छ। चुलोहरू देख्न सक्नुहुन्छ, यी चुलो छ, टेबलहरू टक्क लाएर खाना बनाउने ठाउँ, टलारी हो, हात धुने ठाउँ। यता टोयलेट देख्न सक्नुहुन्छ, महिला पुरुष। हाम्रो मगर सङ्घको भवनमा रहेको टोयलेट। र म मगर सङ्घको भवनभित्र पसिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कुर्चीहरू छ, टन्न यहाँ पानीको व्यवस्था पनि छ। कुर्चीहरू लगाइसकेपछि हामी यहाँ चट्ट हामीले खाना खाने ठाउँमा टेबल कुर्ची लगाइ राखिसकेपछि हामीले चट्ट खाना खाइन्छ। अनि यहाँ हाम्रो मगर सङ्घले कार्यक्रम गर्दाखेरि यहाँ कार्यक्रमहरू गरिन्छ। टक्क यहाँ नेताहरू बस्ने, भाषण गर्ने ठाउँ सबै छ है। ल हेर्नुहोस्, हाम्रो हेड कुक खेमबहादुर थापा। ल हाम्रो मगर सङ्घको भवन वालिङ खेल मैदानमा टक्क कुर्चीहरू छ। मगर सङ्घको भवन 3 तला छ, यो तल्लो तला, माथिल्लो तला, अझै माथि पनि छ। हाम्रो सम्पूर्ण वरिष्ठ बुबाहरू हुनुहुन्छ, साहबहरू, क्याप्टेन साहबहरू यहाँ 4जना हुनुहुन्छ, 4जना क्याप्टेन साहबहरू हुनुहुन्छ। ल हाम्रो अङ्कलहरू, ल दाजुहरू है, ल भलगमा टक्क बँदेल बँदेल, ल
आज दसैँको शुभकामना।
धन्यवाद। ल
दसैँ
दसैँको लागि हामी बँदेल,
के अरे टिका नलाए पनि दसैँ नमाने पनि ह्याप्पी दसैँ।
ठिक छ ठिक छ, ल है बँदेल हेर्नुहोस् त। ल हाम्रो साहबहरू है, क्याप्टन साहबहरू टक्क हेर्नु त टक्क। ल अब धोई पखाली, अब यसलाई धुने चट्ट लाएर हाम्रो मगर सङ्घको भवन हेर्नुहोस् त, मगर सङ्घको भवन।
दुईटा निकालेको
ल कालो थियो, अहिले सफा गर्दै है टक्क।
सबै त यहाँ हाम्रो उतैबाट ल्याएको क्या क्याम्पसबाट।
होइन, एउटा किताब निकालेर दिएको मैले।
तल्लोको सेतो बनाएर अब हामीले
हो, यो ठुलो
यो सानो
खाने हो।
त्यहाँ पनि छ।
यो सानो क्याम्पस हाम्रो
यहाँ लेखेको छ, हेर्नुहोस् त यहाँ नाम।
हेर्नुहोस् त
यो सानो अस्ति लगेको त्यहाँ हाल्दा निकाल्नु भएर
बँदेल
ल होइन, एउटा त भित्रबाट दिएको मिसिएला भनेर हो,
मैले त दुइटै त्यही थिएर केही भएन हाम्रै
मिस्टर टुकबहादुर
मिसिएला
हाम्रो हेड कुक, यता क्याप्टेन साहब, उहाँ समाजसेवी दाजु, सब मगर पट्ट पट्ट मगर काछानी
थापा त्यहाँबाट यता
बुङ्गुर काट्ने बेला मात्रै।
क्याप्टेन जेनी।
क्याप्टेन, हाम्रो क्याप्टेन साहब खिमबहादुर थापा
तिमी जोरण लिएर आऊ कि त्यो त्यसै नगर क्या।
सहायक गर्ने त सबै तिम्रो अगाडि पछाडि सहायक गर्ने त सबै छ।
बाल पनि खाऊँ न, बाल फुट्यो भने बल्ल घाँटी साफ हुन्छ।
त्यही भएर त पहिला पहिला के अरे त्यो के अरे खरले झरझर पारेर त्यहाँबाट खाँदाखेरि
थियो अरे, अहिले त त्यहीँ सुत्छन् अरे, पागा छैन,
है धोएर अब चट्ट
छैन,
खानपिन नै सिद्धिया।
सफा गर्दै
सबै पहिलाको अर्ग्यानिक खान्थ्यो
हाम्रो क्याप्टेन साहबले पानी हाल्नुभएको छ।
हो,
र के हुन्थ्यो।
जगत मसरङ्गी, टुकबहादुर दाजी, हाम्रो दिपक भाइ,
तिन चार पर फाल्थे, केही पनि हुन्थेन। अहिले त त्यहीँ सुतिन्छ, ल ल ल छोड्ने हो, त्यहीँ सुत्छ।
हाम्रो सुबदार साहबले सामानहरू ल्याइसक्नु भएको छ।
क्या जय मूलबासी, आज बनेल काटेको है।
ल जय मूलवासी, जय मूलवासी। ल
अब भुट्टा खाम भने यस्तो सामान लिएर आएको हेर न, सबै यहीँ परेको हो।
ल ओके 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 ठिक छ। ल है,
पैसा दिनु सकेसम्म
गर्नु के हजुरले?
होइन, ऊ के मासुको लागि
मासुको लागि 2 किलो हाले।
ल बँदेलको लागि अब भुटुवा पकाउनलाई लसुन खोकाउँदै
ए मसला
दुईटा चेयर निकालिदिनु त।
कुकुरको व्यवस्था पनि छ।
होइन, मेरै घरको त्यही अब के अरे जेठल साहब यता जेठललाई भनेको क्या।
उसको हुन्न र।
आदि खोला माछा मार्दै मान्छेहरू। ल 17 भाग लगाउँदैछौँ है, काटेर 17 भाग हाम्रो टुकबहादुर दाजीले लाउँदै हुनुहुन्छ भाग, 17 भाग। ल भाग लगाउँदै 17 भाग। ठुलो थिएन बँदेल, सानो चिटिक्कको
80 धार्नीको भन्नु न।
17 धार्नीको 44 किलो। ल भाग लगाइँदैछ।
फेरि उसमा परेछन् बँदेल।
ल हामी अब यहाँ भुटुवाको लागि कसैले त्यहाँ काम गर्दै हुनुहुन्छ भुटुवा पकाउनको लागि। ल काट्दै हुनुहुन्छ है भुटुवाको लागि आन्द्रा भाग लाउँदैछ भित्र हाम्रो साहबहरू। ल आजको हेडकुक जगत मसरङ्गी
तपाईँ यसो गर्नुहोस्, एउटा मसला
कस्तो काम गरेछ ल हेर्नु त, काम गरेको। ल भुटुवा है, हाम्रो भुटुवा।
गिन्ने रहेछ कोही कोही त।
ल
दुईटा छ,
सब हाम्रो
यो अहिले पछि हाल्नु है।
साथीहरू
ओ यो त मिजास के हो क्या?
मिजास के हो त्यो?
यति छ मासु पनि के गरेर काटेको?
भाग लगाउँदैछ है, अझै सकिया छैन। फाइनली हाम्रो अब भाग पुरा भएको छ।
के त पङ्खा लगायो?
बस भाग अब प्लास्टिकमा राख्ने काम भइरहेको छ।
ल है, हाम्रो भुटुवा रेडी हुँदैछ, पाक्दै हुँदैछ।
ल पाक्दैछ।
Head cook, head chef, ल अर्को सहायक सेफ,
chef यता वरिष्ठ
ए वरिष्ठ हाम्रो आदरणीय दाजी,
सल्लाहकार दाजु भन्नु न।
सल्लाहकार दाजी,
उता पनि गर्नु न।
यहाँ साहबहरू हुनुहुन्छ, दाजीहरू, क्याप्टेन साहबहरू। ल नरबहादुरले भाँडा बाँध्ने काम गर्नुभएको छ है। ल भाग उठाइँदैछ।
मासु उठाउने छ भनेर बोल न।
ल भाग अब फेरि उठाएर जोख्नुपर्छ।
भाग भन्ने छ नि अब कता भाग्ने, यहीँ बस्ने।
जोखिसकेपछि धार्ने धार्नीको है, धार्ने धार्ने पुगेपछि अनि आफआफ्नो भाग उठाउने।
त्यसपछि भाग उठाएपछि घर लगेर च्याप्प फेरि पकाएर भुट्टा अलग चिरिप चिरिप हाल्ने।
होइन, चिरिप्प
ओके, ल यसरी जोख्ने हो।
सिधैको बाटो
2.5 भयो भने हाम्रो धार्नी पुरा हुन्छ। यो सबै भागको 2.5 भएपछि 2.70।
त्यो ठ्याक्कै रहेछ कि भएको त। ल हुन्छ यति।
ओके, ल
बिसौनी बनाएको थियो, 17 भाग लगाएको कि 17 सबै धार्ने हो।
यो त धार्ने सबै, यो त सबै धार्ने 17।
बिसल छुट्टै छ क्या, त्यही त भनेको अघि नै निकालेको भनिरहेको छु। अब रेडी छ है, रेडी हुँदैछ हाम्रो भुटुवा। ल कसैले भाँडा माझ्दै, कोही कुकिङ गर्दै, कोही बस्दै, कोही पकाउँदै, कोही यता गफ गर्दै। ल अब हामी
तर होइन, उनीहरूले
अब
म
उठाउने हो। अब रेडी भइसकेको छ।
मासु
कोही बिसौली भाग लगाउँदै हुनुहुन्छ उहाँले।
हेरेर कति हेरेर काटियो।
ल भुटुवा हाम्रो लगभग फाइनली रेडी भइसकेको छ। हाम्रो हेड सेफले भुटन पाइस पाकिसकेको छ।
हाम्रो भुटन पाक्यो भनेर हाल, मसला हाल्नु मात्रै छ।
मसला हालिसकेपछि हाम्रो पाकिसक्यो है। ल भित्र कसैले भाग लाउँदै हुनुहुन्छ, कोही जोग्दै,